फेरि सबै स्यालहरूलाई आफू बाघ लाग्छ, त्यो कुरो प्रष्ट हुन सक्छ है। सराप लागेको छ नेताहरूलाई, कोही कोही नेताहरूलाई देश ध्वस्त बनाएर जिब्रोमा भएको छ, कोही कोही नेताहरूको छोरा मरेका छन्, बुहारी घाइते भएका छन्, अनि बुढी मरेको छ, कोही कोहीको सन्तानै भएको छैन। ए यो त टेलर मात्रै हो, कसले ल्याउँछ भन्नुभयो?
कसले ल्याउँछ सडकमा जनतालाई? अब युवाहरू को आउँछन्?
तपाईँ पत्रकारहरूले त हिजो पनि भन्नु होइन, तपाईँ पत्रकार सुन्नु, तपाईँ पत्रकारहरूले त हिजो पनि यो दुई तिहाईको सरकारलाई घेर्न सक्नुहुन्छ, बङ्गलादेशको स्थिति गराउन सक्नुहुन्छ भनेर त पत्रकारहरूले भनेको होइन।
डराइसके, डराइसके कि युवाहरू? सुन्नु न,
तर हेर्नुहोस्, बङ्गलादेशमा त विदेशी तत्त्व मात्रै संलग्न थिए, नेपालमा त स्वतस्फूर्ति देशभक्ति नागरिकहरू छन्। हेलिकप्टरमा चढ्न नदिकन योभन्दा पनि ठुलो काण्डहरू ल्याउँछन्। नेता सुध्रिनु आवश्यकता छ। अब अझै पनि सुध्रिँदैनन्, अझै पनि गुन्डा बोटलेर 10,000 सडकमा उतार्छु भनेर गर्छन् भने पहिलाकै नेताहरूको सराप ताल हुन सक्छ।
रिफर्म गर
जसले चर्को नुन खान्छ त्यसले पानी खानुपर्छ, त्यही भएको हो।
युथ लिडर जन्मिनु पर्ने अवस्था छ। इब्राहिम ट्राउडे होइन, दक्षिण अफ्रिकाको राष्ट्रपति जस्तो नेता चाहिँ अब नेपालमा चाहिएको छ। फेरि पनि यस्ता घटना नदोहोरियोस्, नेताहरूले पनि समयमा सचेत हुनुपर्ने जरुरी देखिन्छ। अबको राजनीति भनेको युथ लिडर, 30 वर्षभन्दा मुनिको तलको चाहिँ युथ लिडरलाई चाहिँ जान दिनुपर्दछ।
देउवा घरमा के भयो अरे पैसा भेटियो, तर सचिवालयले चाहिँ के भन्यो भने पैसा भेटिएको छैन भनेर चाहिँ देउवाको सचिवालयले भनेको छ। तर मिडियामा के छ भने प्रशस्तै शेरबहादुर देउवाको घरबाट पैसा चाहिँ राख भएर डढेको प्रमाण भेटिन्छ। मिडिया के हो सधैँ अदालतको लागि प्रमाणको स्रोत हो कि होइन? ऋषि धमलालाई स्वयं पत्रकारले चाहिँ सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने यस्तो यो देउवाको घरबाट चाहिँ लुटेको पैसा चाहिँ राख भएको देख्दाखेरि म आक्रोशित छु भनेर भन्नुभएको छ। यहाँ मिडियाको नाम छ, वर्ल्ड नेपाल टिभीमा प्रष्ट रूपमा चाहिँ देखिन्छ, रातो पर्दा टिभीमा पनि देउवाको प्रमाण देखिन्छ, अनि लालीगुराँस मिडिया टिभीमा पनि देखिन्छ। मैले यो किन भनेको भने मिडिया सधैँ अदालतको लागि प्रमाणको स्रोत हो। एउटा नाते सचिवालयले निकालेको विज्ञप्तिभन्दा ठुलो कुरा भनेको प्रमाण हो है। जनताहरूलाई अझै पनि भ्रममा बनाउन खोज्दैछन्, त्यस्तो गर्नु हुँदैन। अनि खड्ग प्रसाद ओलीज्यू, खप्र ओली, विचार गर्नुहोस्, कुन चाहिँ दुलोबाट लुकेर हेर्दै हुनुहुन्छ? के भन्नुभयो? कोही चाहिँ भेषभूष गरेर चाहिँ नेपाली जनतालाई गोली हानेको नेपाली प्रहरीले हानेन भनेर भन्नुभयो। मिडियामा यो कुरा पनि प्रष्ट रूपमा छ, ड्याङ ड्याङ प्रहरीले गोली हानेको चाहिँ देखिएको छ। एउटा सडकमा बेवारिसे लासको सम्म जिम्मा कसको हुन्छ? गृह मन्त्रालयको हुन्छ। त्यहाँ त सिँगै प्रहरीले गोली हानेको छ, त्यसको जिम्मा पनि लिनुपर्छ रमेश लेखक र त्यति बेलाको तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लिनु। किनभने प्रधानमन्त्री भनेको के हो? मन्त्रीको पनि मन्त्री, प्रधानमन्त्री हो। रमेश लेखकले गरेको कुराहरू के छन्, गल्तीहरू के छन्, दुवैजनाले लिनुपर्छ। तत्कालीन गोली हान्न आदेश दिने सिडिओ कार्यालयका प्रमुख छवि जोशी, छवि रिजाल, उहाँलाई पनि कारवाही हुनुपर्छ। नभए विचार गर्नुहोस्, काभ्रेबाट जनता उतार्न नपरोस् यो अनिस्त्री पार्टीले, भक्तपुरबाट जनता उतार्न नपरोस्। अस्तिको त टेलर मात्रै हो, फिल्म देखाउनु पर्यो भने फेरि खत्तम होला होइन। अनि अर्को कुरा आयो, अब यो हाम्रो प्रत्यक्ष कार्यकारीको लागि चाहिँ माग उठेको हो नि त होइन। हाम्रो रगतमा त होली खेलिएको छ, शहीदहरूको रगतमा होली खेल्ने प्रयास भइरहेको छ, त्यसलाई तत्कालीन खारेज गर्नुपर्छ होइन। अझै पनि कुरा उठ्नुपर्छ, केही बिग्रेको छैन। हामी जेनजीहरू एक हौँ, लागौँ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ। प्रदेश संरचना कुनै पनि आवश्यक छैन। यो हट्यो भने एउटा मात्रै कुरा बिग्रिन्छ, गाडीको नम्बर होइन, त्यो बिग्रिने हो, त्योभन्दा अरू केही हुन्छ त हुँदैन। त्यही भएर जति सक्दो चाँडो हामीले यो कामहरू गर्नुपर्छ। चाँडोभन्दा चाँडो हाम्रो चाहिँ शहीदहरूले अझै न्याय पाएका छैनन् होइन, माथि हुन् पर हुन्, जे छ जसो छ न्याय पाउनुपर्छ। त्यसका लागि चाँडोभन्दा चाँडो गृहमन्त्रीले एक दिनको लागि चाहे मलाई होस् चाहे जसलाई होस्, एउटा निर्दोष व्यक्तिलाई पनि लगेर हिरासतमा राखेर अनुसन्धान गर्न मिल्छ। आज यत्रो प्रमाण आइरहेछ त यो गृहमन्त्रीलाई चाहिँ, पूर्व गृहमन्त्रीलाई किन गर्न सक्नु भएन? ओम प्रकाश कानुन जान्नुभएको छ, कानुनको ज्ञाता हुनुभएको छ, युवाको रगतले पोल्छ, तपाईँलाई पनि सराप लाग्न सक्छ। यो जेनजीको आन्दोलनको महत्त्व बुझ्नु भएन भने यी ठुला ठुला नेताहरूलाई लागे सराप, मुटु कमजोरै छ।
भनेको अहिलेको बालवाला चाहिँ गृहमन्त्रीको मुटु कमजोर रहेछ त्यसो भए।
हेर्नु, उहाँले बाघ भन्नुभएको छ, फेरि सबै स्यालहरूलाई आफू बाघ लाग्छ, त्यो कुरो प्रष्ट हुन सक्छ है। सराप लागेको छ नेताहरूलाई, कोही कोही नेताहरूलाई देश ध्वस्त बनाएर जिब्रोमा भएको छ, कोही कोही नेताहरूको छोरा मरेका छन्, बुहारी घाइते भएका छन्, अनि बुढी मरेको छ, कोही कोहीको सन्तानै भएको छैन। संविधानमा धर्मनिरपेक्षता ल्यायो, तर धर्मनिरपेक्षता ल्याए पनि गौतम बुद्ध जन्मेको देश हो, त्यसको सराप लाग्दछ। वेदव्यास जन्मेको देश हो, त्यसको सराप लाग्दछ।
अब के गर्ने त भन्नुहोस् त, निचोड के हो?
अब के गर्नु पर्दैन, जेनजीहरू एक हुने हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि तत्पर लाग्ने नै हो। यत्रो चाहिँ
त्यो सम्झौता त टुटिसक्यो भन्ने कुरा छ फेरि।
त्यहाँ के बिग्रिएको छ त?
खै त तपाईँहरूले अर्कै खालको सम्झौता गरेर जानुभयो।
त्यो हामी भित्रभित्र लाग्यो भने भइहाल्छ नि।
त्यो त कहाँ त्यस्तो हुन्छ त, हामी मिलेर लाग्नु पर्यो नि त।
अब पनि फेरि जनता आउँछन् सडकमा, कसले ल्याउँछ सडकमा जनतालाई?
ए यो त टेलर मात्रै हो, कसले ल्याउँछ भन्नुभयो?
अब युवाहरू को आउँछन्?
तपाईँ पत्रकारहरूले त हिजो पनि भन्नु होइन, तपाईँ पत्रकार सुन्नु, तपाईँ पत्रकारहरूले त हिजो पनि यो दुई तिहाईको सरकारलाई घेर्न सक्नुहुन्छ, बङ्गलादेशको स्थिति गराउन सक्नुहुन्छ भनेर त पत्रकारहरूले भनेको होइन।
डराइसके कि युवाहरू? सुन्नु न,
तर हेर्नुहोस्, बङ्गलादेशमा त विदेशी तत्त्व मात्रै संलग्न थिए, नेपालमा त स्वतस्फूर्ति देशभक्ति नागरिकहरू छन्। हेलिकप्टरमा चढ्न नदिकन योभन्दा पनि ठुलो काण्डहरू ल्याउँछन्। नेता सुध्रिनु आवश्यकता छ। अब अझै पनि सुध्रिँदैनन्, अझै पनि गुन्डा बोटलेर 10,000 सडकमा उतार्छु भनेर गर्छन् भने पहिलाकै नेताहरूको सराप ताल हुन सक्छ।
रिफर्म गर्ने कुरो भइसकेको छ। सबै पार्टी रिफर्म भएको छन्।
ए त्यो छैन, त्यो तपाईँको शब्द हो, त्यो तपाईँको शब्द हो।
गगन थापा सुन्नु न, गगन थापाले म महामन्त्री पद चटक्क त्याग दिन्छु, म साधारण सदस्य भएर म काम गर्न सक्छु, चाहन्छु, यदि चाहिँ मान्छन् भने भनेका छन्। त्याग दिइसके।
आफ्नै पार्टीको सभापतिको घरबाट त्यत्रो पैसा जलेको प्रमाण हुँदाहुँदै त्यत्रो मिडिया लेखाएको छ त, यहाँ भन्दैछु त पत्रकार, मिडिया सधैँ प्रमाणको स्रोत हो।
त्यो त एआईको भिडियो रे नि त, त्यो बुझेँ, सुन बुझियो क्या। तर सचिवालयले किन त्यसो भन्यो त?
ओल्ड नेपाल टिभीमा छ, रातो पर्दा टिभीमा छ।
सचिवालयले किन एआईको भिडियो भन्यो?
अब त्यो त चाङ लगाउन त उहाँको हात थियो होला नि त। चर्को नुन खायो भने पानी खानुपर्छ कि पर्दैन? मेरो चर्को नुन खानुभयो भने तपाईँले पानी खानुपर्छ कि पर्दैन? जसले चर्को नुन खान्छ त्यसले पानी खानुपर्छ, त्यही भएको हो। गुणगान गाएपछि त्यस्तो भयो, छारो हाल्ने कामै भएको त।
भनेको छारो हाल्ने काम भएको।
अझै पनि नेपालीलाई बेवकुफ बनाउन खोजेको
त्यो एआईको भिडियो भनेर जनताले पत्याउँदैन त्यसो भए।
कहाँ पत्याउँछन् त? त्यो त पागलले पत्याउने हो, पार्टीको झोला बोकेहरूले पत्याउने हो, हामी जस्तो युवाहरूले पत्याउँदैनौँ होइन।
भनेको काङ्ग्रेसको पार्टी सभापतिको सचिवालय चाहिँ सामान्य कुरा पनि नजान्ने रहेछ त्यसो भए, होइन?
खतम हो त्यो, वाहियात हो। सामान्य कुरा नजान्ने त हो नि। यत्रो वर्ष 10 वर्षदेखि चाहिँ यही तिनवटा टाउकोहरूमा देशको हात पर्या हो कि होइन नेतृत्व गर्ने? अहिले कसले
नजान्ने कि नजाने जस्तो गरे हो।
नजाने कि नजाने जस्तो गरे अरे।
नजानेकै त हो नि। नेपाली जनतालाई छारो हाने होइन। अहिले कति यिनीहरूले भनेकै अझै राष्ट्रपिता बनाउँछु केपी ओलीलाई, शेरबहादुर देउवा केही बिग्रिएको छैन, अझै नेताले गाली गरेनन्। ए बाबा म त के भन्छु भने ढाका लाएको छ होइन, त्यस्तो 12वटा, ए त्यो त छोड्नुहोस् न होइन, त्यो टाका साका यस्तै हो।
12वटा टाका लगाएको छ अरे उहाँलाई, 12वटा घाँटीमा।
त्यो त अदालतले चाहिँ गर्न सकेन नि त। केपी ओलीको कम्बोडिया काण्ड लिन सक्यो त अदालतले, किन सकेन? हो त्यस्तै नसकेर चाहिँ स्वतस्फूर्ति देशभक्ति नागरिक हामी युवाहरूले चाहिँ देखाइदिएको विधिको शासन के हो, नीति के हो, कानुन के हो, त्यो त प्रष्ट रूपमा हामीले देखाइदियो हो युवाहरूले। नेताको घर चलेछ नि, त्यो चाहिँ कारवाही हो, जेनजीहरूले दिएको चाहिँ कारवाही हो त्यो।
खै तपाईँले यत्रो गर्नुभयो, बालेन शाह बोल्नुहुन्न।
अब त्यो आउनुहुन्छ नि त, यस्तो हो
युवा भन्नुभएको थियो तपाईँहरू, युवा चाहियो, बालेन चाहियो भन्नुभएको थियो, बालेन शाह बोल्दै बोल्नुहुन्न।
होइन, उहाँले ठुलो समर्थन गर्नुभयो त। उहाँले सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नबनाउनु भएको भए
समर्थन त अहिले पनि त पूर्व प्रधानमन्त्री केपी शर्माले गर्नुभएको छैन त।
त कहाँ गर्नुभयो?
छानबिन हुनुपर्छ, म छानबिनको पक्षमा छु भन्नुभएको छ त उहाँले।
त्यो झुटको ओढ्नी ओढेर सत्यताको गुणगान जसले पनि गाउँछ। हेर्नु, मानिस स्वभावले गलत प्राणी हो है। केपी ओलीज्यूले त्यस्तो भन्नु हुँदाखेरि गोली हाने कसले रे, प्रहरी अरू अरू आए घुसपेट गरे हाने भन्नुभयो नि। अझै तपाईँहरूले नि हो हान्यो, तर मिडियामा त्यो कुरा पनि प्रष्ट छ, म त्यो पनि देखाउन सक्छु यदि प्रमाण कसैलाई चाहिन्छ भने।
प्रहरीसँग नभएको हतियारले हान्यो भन्ने कुरा आयो होइन, ठिक छ। बालेन शाह चाहिँ किन बोल्नु भएन भने क्या?
बालेन शाह यस्तो हो, बोल्नुपर्छ हो, तर होइन माया किन नहुनु?
अहिले बोल्नु पर्दैन, देशको माया छैन, जनताको माया छैन, युवाको माया रहेनछ उहाँलाई, होइन त?
सुशीला कार्कीलाई उहाँले त्यत्रो समर्थन गर्नुभयो त भयो नि, नत्र त हर्क र बालेन बिच कम चाहिँ युद्ध हुन्थ्यो त।
खै त किन नबोल्या त? हर्कले उहाँ दलालसम्म भन्ने भइसक्नुभयो।
उहाँहरूको त्यो कुरा भित्री रूपमा जस्तो छ,
नेता हो त उहाँ, सामान्य मान्छेहरू तपाईँ हामीले बोले पो अर्थ नरहला, उहाँले बोले त अर्थ राख्छ त।
हामीले बोले किन रहँदैन? बरु नेताले बोले अर्थ रहँदैन, सडकमा भएको एकजना पनि जनताले बोले अर्थ रहँदैन।
भनेको हर्क साम्पाङले त्यसै बोल्नुभयो त उहाँलाई दलाल भनेर,
हर्क सम्बाङले दलाल भन्नुभयो, उहाँहरूको कुरो मिल्यो नि।
बालेन शाहलाई दलालै भनिदिनु भयो।
पढ्नु शब्दले,
शपथ खानुभन्दा पहिला भारतीय एम्बेसीमा जानुभयो भनिदिनु भयो।
अनि सुन्नु, शब्दले अडाएको कुरो शब्दलाई नै रोक्छ। हेर्नु, शब्दको झटारो हान्नेहरूलाई सफलताको रिटर्न गिफ्ट दिनुपर्छ। उहाँहरू मिल्नु भयो।
होइन, आज यो जेनजीले गरेको योगदान भनेको जेनजीको लागि हो, जेनजीले नै लिडरसिप गर्न सक्छ भन्ने हिसाबले गरेको आन्दोलन हो यो। यदि बाहिर जेनजीभन्दा बाहिरको शक्तिहरूले लिन सक्छन् भने नि यो देश विकास हुँदैन भन्ने मलाई ठम्याइ छ होइन। आजको राजनीति भनेको कुनै पनि बहसभन्दा पनि भिजन, दृष्टिकोण र हेराइको राजनीति हुनुपर्दछ भन्ने मलाई लाग्दछ। जनताहरूले नबुझेर भाषणहरू, राम्रो भएको भाषणहरूमा चाहिँ जनताहरूले एकदम हाइलाइट गरिरहेका छन्। यो मेरो विडम्बना जस्तो मलाई लाग्दछ। नेपालको परिप्रेक्ष्यमा अबको दिनमा भाषण भनेको चाहिँ युथ लिडर जन्मिनुपर्ने अवस्था छ। इब्राहिम ट्राउडे होइन, दक्षिण अफ्रिकाको राष्ट्रपति जस्तो नेता चाहिँ अब नेपालमा चाहिएको छ होइन। जनताले यो विकास खोजिरहेको हो। यो फेरि पनि यस्ता घटना नदोहोरियोस्, नेताहरूले पनि समयमा सचेत हुनुपर्ने जरुरी देखिन्छ।
तपाईँको विमति चाहिँ के हो खासमा?
मेरो विमति भनेको आजको दिनमा होइन जति पनि घटना भयो होइन, जुन पनि घटना भयो लास्टमा एमाले, काङ्ग्रेस, माओवादी सबैजना दलहरूको पक्षमा गइरहेको जस्तो देखिन्छ। संविधान दिवसको दिनमा हामी संविधान किन मनाउनु पर्यो? हामीले संविधान त्यसलाई चेन्ज गर्नुपर्ने अवस्था छ होइन। कसैले पनि यसमा मेरो घोर विमति छ होइन। संविधान दिवस हामीले मनाउनु पर्ने छैन, संविधानलाई चेन्ज गर्नुपर्ने छ होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउनु पर्ने छ होइन, जनताबाट निर्वाचित प्रधानमन्त्री बनाउनु पर्ने छ। यस्ता मागहरूलाई कुन्चिएर गएको छन्। भोलिको दिनमा पनि नहोला, घटना फेरि नहोला भन्न सकिँदैन। भोलि घटना भइहाल्यो भने सबै मडारेर जाने उहाँ नेता दलहरूले बुझ्नुपर्ने जरुरी छ होइन।
तपाईँको सरकारप्रतिको विमति हो तपाईँको यो?
यो मेरो सरकारप्रतिको घोर विमति हो।
जुन अहिले बनेको सरकारमा चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्न?
मैले छैन, यो कानुनहरू हरेक कुराहरू संशोधन हुनुपर्ने जरुरी छ। किनभने आज जेनजीका भाइ बहिनीहरू, साथीहरू, मेरो सबै बाबुआमा, दिदीबहिनीहरू सबैजनाले यो लडेर लगेको व्यवस्था हो। यो भोलि पनि नहोला भन्न सकिँदैन। सधैँ हामीलाई यस्तो घटना घटाइरहनु पर्ने अवस्था छैन होइन। हामीले यो कुराहरूमा बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँहरूले नै चुनेको मान्छे प्रधानमन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, अर्थमन्त्री हुनुभएको छ, तपाईँहरू बाटोमा हुनुहुन्छ फेरि भएन भन्दै चाहिने चाहिँ के तपाईँहरूलाई अब?
हो, हामीले चुनेको हो, दुई तिनजना पात्रहरू ठिक छन्, ल ठिक छ। सुशीला कार्की म्याम पनि 72 वर्षको हुनुहुन्छ, हामीलाई ठिक छ होइन। मानि हामीले स्वीकार गरिरहेछौँ। अबको राजनीति भनेको युथ लिडर, 30 वर्षभन्दा मुनिको तलको चाहिँ युथ लिडरलाई चाहिँ जानु दिनुपर्दछ
मतलब तपाईँले टपक्क टिपेर प्रधानमन्त्री बनाउनु पर्यो के हो?
होइन। हामीलाई टपक्क टिपेर प्रधानमन्त्री बनाउनु पर्ने जरुरी छैन। हामीसित भिजन छ, मिसन छ, प्लानिङ छ। मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, thinking is good, planning is better, doing is the best. मेरो थिङ्क पनि भइसकेको छ, प्लान पनि भइसकेको छ, डुइङ मात्रै बाँकी छ होइन। हामी जस्ता युवाहरूलाई चाहिँ राजनीति सुम्पिनु पर्दछ भन्ने मेरो ठम्माइ छ।
मतलब तपाईँ।